प्रिफर गर्छौ, डिस्कस विथ your opinion भनेको थियो सर।
पाइल फाउन्डेसन आफै लेख्ने हो। ल म भनिदिन्छु है त, के के कुराहरू म भनिदिन्छु होइन, के के कुराहरू चाहिँ हजुरले आफै खोज्नुपर्ने हुन्छ है त। फर्स्ट टपिक छ आजको डेप्थ अफ the footing भनेर भनेको छ है त। फुटिङको बारेमा चाहिँ हामी एक दुई दिन अगाडि पनि हेरेका थियौँ होइन, मोरलेस सोमबार जस्तो लाग्छ मलाई चाहिँ होइन। अब डेप्थ अफ the footing भनेको चाहिँ हामीले खन्दै गर्दाखेरि जग कति खन्ने भन्ने कुरा चाहिँ हो, जग कति खन्ने त होइन। अब जग कति खन्ने चाहिँ विभिन्न फ्याक्टरमा डिपेन्ड गर्छ भनेर चाहिँ मैले भनेको थिएँ होइन। जस्तो कि एउटा भनेको चाहिँ सोइल टाइपमा डिपेन्ड गर्ने हो, कस्तो किसिमको सोइल छ होइन। त्यसै गरी सोइलको चाहिँ डेन्सिटीमा डिपेन्ड गर्छ मोरलेस चाहिँ, अथवा चाहिँ प्रोपर्टिज अफ the soil भनेर भन्न सक्नुहुन्छ सी र फाइ होइन। Properties of the soil C र फाइमा के गर्यो भन्नुहुन्छ भने डिपेन्ड चाहिँ गर्यो। त्यसै गरी हाम्रो कोडल प्रोभिजनहरू हुन्छन्, कुन कोडले के भनिदिन्छ 0.9 भन्दा कम नगरे भनेर भनिदिन्छ होइन। अथवा चाहिँ अरू के हुनसक्छ भनेर भन्नुहुन्छ भने हाम्रो वेदरको इफेक्टहरू होइन, वेदरिङ इफेक्टहरू अथवा इन्भाइरोमेन्टल कन्डिसनहरू होइन, अथवा फ्रस्ट हिपको चान्सहरू। जमिनभन्दा धेरै माथि के हुन्छ भन्नुहुन्छ भने धेरै नै हजुरको भोल्युमेट्रिक एक्सपान्सनको र कन्ट्राक्सनको चान्सहरू हुन्छ, त्यो भएर केही गहिराइमा जानु पर्यो। अर्को चाहिँ हाम्रो के छ वाटर टेबल अथवा चाहिँ हाम्रो सर्फेसमा वाटर के छ त्यो अनुसार हामी के गर्छौँ डेप्थमा जान्छौँ भनेर भनिदिएको थिएँ। एन्सर पनि पठाइदिन्छु मैले है त। यसको एन्सर लास्ट विकको हामीले इक्जाममा क्वेसन राखिदिएको थिएँ मैले, सोल्युसन पनि पठाइदिएको थिएँ मैले है त यसको चाहिँ होइन। अब यसमा चाहिँ हामीले ऱ्याङ्काइन्सले दिएको चाहिँ हाम्रो के छ भन्नुहुन्छ मिनिमम डेप्थको एउटा फर्मुला छ, जसमा डी मिनिमम बराबर Q by gamma 1 minus sine phi 1 plus sine फाइको whole square भनेर भनेको छ। जसमा क्यू भनेको चाहिँ कति लोड लागिरहेको छ त भन्ने कुरा क्यू भयो, गामा भनेको चाहिँ unit weight of soil, soil के भन्नुहुन्छ युनिट वेट, फाइ भनेको चाहिँ इन्टरनल एङ्गल अफ फ्रिक्सन अथवा angle of repose of the soil होइन। यो क्वेसनको एन्सर भइहाल्यो होइन। अब क्वेसन चाहिँ अरू केही एक्स्ट्रा क्वेसनहरू छन् जुन चाहिँ हजुरले आफै खोज्नुपर्ने हुन्छ है त, आफै खोज्नुपर्ने चाहिँ हुन्छ, जुन चाहिँ हाम्रो के हो त ब्ल्याक कटन सोइल हो। यदि हजुरले सोइल मेकानिक्स पढ्दै गर्दाखेरि पढ्नु भएको छ, पढ्नु हुनेछ, ठिक छ, पढ्नु भएन चाहिँ के गर्नु र खोजेर लेख्नु होला है त। अब ब्ल्याक कटन सोइल भनेको चाहिँ के हो भनेर कसैले भन्छ भने चाहिँ यो त्यस्तो किसिमको सोइल हो जुन चाहिँ एकदमै धेरै मात्रामा के गर्छ भन्नुहुन्छ भने भोल्युमेट्रिक एक्सपान्सन हुन्छ, मेन यति मात्रै हो होइन। ब्ल्याक कटन सोइल भनेको एउटा त्यस्तो सोइल हो जो एकदमै धेरै मात्रामा के गर्छ भन्नुहुन्छ भने भोल्युमेट्रिक एक्सपान्सन हुन्छ। भनेको चाहिँ यदि वेट कन्डिसनमा छ भने चाहिँ हाम्रो स्वेलिङ भयो, वेटमा छ भने के गर्छ स्वेलिङ हुन्छ, ड्राई छ भने के हुन्छ श्रिङ्केज हुन्छ, ड्राई छ भने के हुन्छ श्रिङ्केज हुन्छ। यदि हाम्रो चाहिँ ड्राई स्टेटमा छ भने चाहिँ यसको बियरिङ क्यापासिटी नोमिनल नै हुन्छ, अन्त अरू सोइल जत्तिकै हुन्छ कुन केसमा ड्राई स्टेटमा। तर जब यो हाम्रो वेट हुन्छ त्यसपछि यसले लोड लिनै छोडिदिन्छ, के गर्छ लोड लिनै छोडिदिन्छ, मोरलेस लिक्विड हाम्रो लिक्विड जस्तो के गर्छ बिहेभ देखाउन थाल्छ। दुवै केसमा चाहिँ भोल्युमेट्रिक एक्सपान्सन हुन्छ, भोल्युमेट्रिक चेन्ज हुन्छ होइन। मैले भनेको चाहिँ ड्राई स्टेटमा छ भने चाहिँ होइन, जस्तो कि हाम्रो ल मानौ पहिला पानी थियो, पानी सुक्दै गयो श्रिङ्केज भयो, त्यो श्रिङ्क भएको अवस्थामा चाहिँ होइन, श्रिङ्क भएको अवस्थामा चाहिँ लोड लिन्छ भन्न खोजेँ मैले चाहिँ। अरू सोइल जत्तिकै लोड लिन्छ श्रिङ्क भएको अवस्थामा, खुम्चेको अवस्थामा होइन। जब पानी पर्छ अनि के हुन्छ स्वेलिङ हुन थाल्छ, के हुन थाल्छ स्वेलिङ हुन थाल्छ। हो स्वेलिङ हुन थाल्यो भने के गर्छ भन्नुहुन्छ भने हाम्रो लिक्विड जस्तो व्यवहार देखाउन थाल्छ, मोरलेस लिक्विड जस्तो व्यवहार देखाउने कारणले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ युज गर्न मिल्दैन। कि त अब हजुर यस्तो किसिमको सोइल यदि हाम्रो डेजर्ट एरियामा रहेछ, पानी नै पर्दैन, छुट्टै कुरा हो होइन, त्यस्तो बेलामा चाहिँ राम्रो व्यवहार देखाउन सक्छ हजुरको होइन। तर अब पानी पर्यो भने के गर्छ फेरि हाम्रो लोड लिनै सक्दैन क्या, पानी पर्यो घर भाँसियो, हो त्यस्तो अवस्था आउन सक्छ होइन। हो त्यो भएर ब्ल्याक कटन सोइल चाहिँ लो बियरिङ क्यापासिटी भएर युज नगरेको होइन, के भएर हाम्रो भोलुमेट्रिक चेन्ज चाहिँ धेरै हुने कारणले गर्दाखेरि चाहिँ हामीले ब्ल्याक कटन सोइललाई चाहिँ हजुर
कलेज सरेछ न आए कालो 4 को घन्टा
चाहिँ अब
न कलेजमा 3 दिनको लागि छुट्टीमा गइरहेको
why footing is not constructed in black cotton soil भनेर भन्छ।
सब सरकार काठमाडौँमै चले गेल।
माइक अफ गरिदिनु है त।
हेलो, म्युटमा बस्नु नि यार।
ल अगाडि बढेँ त म, यहाँ टेक्निकल सपोर्टमा सर हुनुहुन्न होइन, त्यो भएर मलाई जान मन लागिरहेको छैन होइन। ल अब अर्को हेरौँ है त। भनेको चाहिँ क्वेसन नम्बर 8 मा छ why characteristics त बुझिहाल्नुभयो हजुरको होइन। क्यारेक्टरिस्टिक के भयो त भन्नुहुन्छ भने हाम्रो भोल्युमेट्रिक चेन्ज चाहिँ हाई हुन्छ होइन, हाम्रो ड्राई स्टेज अथवा चाहिँ हाम्रो ड्राइङ हुँदै गर्दाखेरि चाहिँ श्रिङ्केज हुन्छ, वेटिङ हुँदै गर्दा के गर्छ? स्वेलिङ गर्छ होइन। स्वेलिङको अवस्थामा के हुन्छ? लो बेरिङ क्यापासिटी हुन्छ। यो त हाम्रो के भयो त भन्नुहुन्छ भने ब्ल्याक कटन सोइलको चाहिँ।
पिलुवा सर।
5 मार्कमा सर यो दुईटा पोइन्ट मात्रै लेख्ने।
ल अर्को छ हाम्रो why foundation is not constructed in black cotton soil भन्न भनेको। किन कन्स्ट्रक्सन नगर्ने चाहिँ मेन रिजन भनेको के हो त?
सर।
भोलुमेट्रिक चेन्ज हो। के हो त? भोलुमेट्रिक चेन्ज हो होइन। अब त लो बेरिङ क्यापासिटी भइ नै हाल्यो होइन। अब बनाउनै पऱ्यो भने के गर्ने भनेर भन्नुहुन्छ भने हाम्रो एउटा चाहिँ हाम्रो एकदम एकदम के भन्ने भने चाहिँ राम्रो अप्रोच भनेको चाहिँ के हुन सक्ला भन्नुहुन्छ भने डिप फाउन्डेसन जाने होला होइन, ब्ल्याक कटनदेखि नै तल जाने हुन सक्ला, अथवा हामी के गर्छौँ? रिप्लेस गर्छौँ, अथवा के गर्छौँ हामीले? रिप्लेस गर्छौँ, सोइललाई नै के गर्छौँ? रिप्लेस गरिदिन्छौँ। यसमा कम्प्याक्सन गरेर ड्रेनेज दिएर हामी के गर्न मिल्दैन भन्नुहुन्छ भने ब्ल्याक कटनमा युज गर्न मिल्दैन। सो कि सोइलको बेरिङ क्यापासिटी बढाउनुको लागि त हामीले कम्प्याक्सन गर्न सक्छौँ होइन। इभन हजुरले के गर्न सक्नुहुन्छ? केमिकल ट्रिटमेन्टहरू गर्न सक्नुहुन्छ, तर ड्रेनेज दिन सक्नुहुन्छ, वाटर लेभललाई डाउन गर्न सक्नुहुन्छ। हो त्यो कुरा चाहिँ यसमा चाहिँ सम्भव हुँदैन ब्ल्याक कटन सोइलमा। प्रिकसन अप्नाउनु पर्यो भन्ने कुरा चाहिँ अब ब्ल्याक कटनमा सकभर लाइनै नगर्ने,
म्याट फाउन्डेसन बनाएर गर्न सकिँदैन र?
के गर्न सकिन्न भन्नुभयो?
ब्ल्याक कटन सोइलमा जस्तै अब म्याट फाउन्डेसन बनाइदिने।
बनाउन सक्छौँ। यस्तो हुन्छ हेर्नुहोस्, ब्ल्याक कटन सोइलमा म्याट फाउन्डेसन बनाउनु भनेको त हामीले ब्ल्याक कटनमा किन गराएनौँ भन्नुहुन्छ भने भोलुमेट्रिक चेन्ज हाई भयो क्या। भने चाहिँ अब जब जस्तो त्यो सोइलले बेरिङ क्यापासिटी लिनै सक्दैन भने चाहिँ बनाउँदै गर्दा केही डिफिकल्टी आउन सक्छन् भनेको मैले बनाउनै नसकिने भन्ने होइन, त्यो चाहिँ नेचरमा डिपेन्ड गरेको कस्तो किसिमको ब्ल्याक कटन पनि हजुरको चाहिँ बेरिङ क्यापासिटी कति छ त, कतिसम्म लिन सक्छ त, अथवा चाहिँ वाटरको इफेक्टले कति श्रिङ्केज हुनसक्छ त, गर्न सक्नुहुन्छ हजुरले होइन। तर सकभर चाहिँ ब्ल्याक कटनमा नगर्ने, के गर्ने नगर्ने, गर्नै पऱ्यो भने चाहिँ हजुरले भने जस्तो ऱ्याप युज गर्न सक्नुहुन्छ अथवा पाइल चाहिँ युज गर्न सक्नुहुन्छ त, गर्नै पर्ने अवस्थामा चाहिँ। अब अर्को क्वेसन छ हजुरको, what are the method use for soil exploration भन्न भनेको छ। सोइल एक्सप्लोरेसन हामी के गरेको छौँ? चारवटा मेथड युज गरेको छौँ। एउटा ओपन एक्सकाभेसन, त्यसपछि हाम्रो बोरिङ, त्यसपछि हामी युज गरेको छौँ जियोफिजिकल, अर्को हाम्रो के थियो? साउन्डिङ, सोइल साउन्डिङ हामीले के गरेको थियौँ भन्नुहुन्छ भने मेथड युज गरेको थियौँ। ब्रिफली के गरेको डिस्क्राइब गरिदिने, बोरिङको डिटेलमा जानु पर्दैन अब यसमा होइन। जब 5 वर्ष सोध्छ के भने बोरिङको डिटेलमा नजाने होइन, एक दुईवटा टर्म्सहरू चाहिँ लेखिदिने होइन। अब बोरिङकै टाइप सोध्यो भने के गर्नु पर्यो भन्नुहुन्छ भने auger boring, wash boring, rotary boring, percussion boring होइन। यो चाहिँ के गर्नु बोरिङको लेख्नु पऱ्यो, बोरिङको दुईवटा टाइप, दुईवटा के गर्ने पोइन्ट लेखिदिने होइन। चारवटा बोरिङ, बोरिङको डिफिनेसन, बोरिङका चारवटा टाइप्स अनि दुई दुई लाइन भएन 5 मार्क्सलाई आउँदैन होइन। फुल मार्क्स चाहिँ 3.5 हो, बुझ्नुभयो है, बुझ्नुभयो। यहाँ इक्जामको लागि चाहिँ हजुरको 5 मार्क्स दिएको भयो भने हाम्रो लागि फुल मार्क्स कति हो त? 3.5 है त, बुझ्नुभयो।
सर 1.5 मार्क्स चाहिँ नदिन, 1.5 मार्क्स चाहिँ नदिन मिल्ने कारण के होला सर?
3.5 आयो भने चाहिँ मैले राम्रो लेखेको छु बुझ्नु है त। कारण भनेको चाहिँ लोकसेवाले नै रिस्ट्रिक्ट गरेको छ,
सर।
बुझ्नुभयो।
सर, नुमेरिकलको लागि नि म्याक्सिमम मार्क 3.5 नै हो सर।
के भन्नुभयो?
नुमेरिकलको लागि नि म्याक्सिमम मार्क 3.5 नै हो।
होइन, सब्जेक्टिभको केसमा हो, जुन डिस्क्रिप्टिभ टाइपको छ नि त्यसलाई डिस्क्राइब गर्नुपर्ने चाहिँ त्यस्तो अवस्थामा भन्न खोजेँ है त, 70%। तर न्युमेरिकल टाइप्सको छ होइन, अथवा चाहिँ हजुरले डेरिभेसन टाइपको छ भने चाहिँ त्यो बेला चाहिँ दिन मिल्छ फुलमा फुल। तर हामी चाहिँ मोरलेस 90% 99 है त, बेरिङ क्यापासिटी अफ सोइल हो यसमा लेख्ने हो है त। हजुरले भने जस्तो अघि भने नि हामीले ड्रेनेज दिने भन्ने कुराहरू होइन, त्यसै गरी हाम्रो कम्प्याक्सन गर्ने भन्ने कुरा चाहिँ यसमा लेख्ने है त, के के मेथड अप्नाउन सकिन्छ भनेर चाहिँ। यो मेजर क्वेसनहरू चाहिँ हाम्रो सोइलका क्वेसनहरू हुन् होइन, सोइल मेकानिक्सका क्वेसनहरू हुन्, तर फाउन्डेसनसँग रिलेटेड भएर चाहिँ मैले लेखिदिएको मात्रै हो है त। क्वेसन लेखिदिएको सोइल पढाउने बेला सरले भएन भने चाहिँ हामी जुन रेगुलर सब्जेक्ट इक्जामहरू हुन्छ त्यसको फर्मबाट सल्भ गरौँला है त। मलाई इन्फर्म गर्नु होला सरले पढाउनु भएन भने चाहिँ होइन। अब डेली सब्जेक्ट इक्जामहरूको डिस्कसन हुन्छ त्यो बेला चाहिँ मैले क्वेसन राखिदिन्छु अनि के गर्छु डिस्क्राइब गरिदिन्छु। डिस्क्राइब त मैले नै गर्ने होइन, त्यो फरक पर्दैन है त।
सर,
हजुर,
यो ब्ल्याक रेन सोइल जस्तै अब फाउन्डेसनमा चाहिँ कति डेप्थसम्म, जस्तै तलै नै भेटियो भने त के गर्नु, कतिसम्म हुन्छ सर डेप्थ त्यसको?
नबनाउने भन्नु खोजेको क्या, नबनाउने,
ए, तल भेटिए पनि जस्तै 2-3 मिटरभन्दा तलै भयो भने रोडको फाउन्डेसनमा के गर्न सकिन्छ त?
नबनाउने, बनाउने, बनाउनै पर्यो। त्यहाँ मेजर्स अप्नाउनु पर्यो क्या। जस्तो कि हामीले सोइल रिमुभलको टेक्निक सुन्न सक्छ होइन, अथवा चाहिँ केही केमिकल ट्रिटमेन्टहरू पनि हुन्छ जसले चाहिँ के गरिदिन्छ भन्नुहुन्छ भने सोइललाई चाहिँ के गर्छ, मोर स्टेबल भइदिन्छ क्या।
हजुर,
सोइल पढ्नु भएको छ भने त्यहाँ चाहिँ सरलाई सोध्नु होला है त,
हुन्छ सर, हस्।
सोध्नु होला। यदि सरले भनिदिनु भएन भने चाहिँ म हजुरलाई चाहिँ सब्जेक्टिभ इक्जाम्पल राख्दै त्यो क्वेसन राखिदिन्छु, अनि म आफै डिस्क्राइब सब्जेक्टिभ डिस्कसन हुँदै गर्दाखेरि म यो त राखेको छैन अहिले। ल, यो list out the permissible settlement भन्ने कुरा छ नि, यो क्वेसनहरू चाहिँ मोरलेस सोइलका क्वेसनहरू हुन् होइन।
फाउन्डेसनको एउटा एमसिक्यू question
तर अब सोइलमा सरले पढाउनु हुँदैन कि भनेर चाहिँ मैले क्वेसन राखिदिएको छु, सरलाई सोध्नु होला। सरले भन्नु भएन भने चाहिँ हामी डेली इक्जामहरू हुन्छ नि त्यसमा चाहिँ क्वेसन राखिदिन्छु मैले, अनि हामी त्यो बेला डिस्कस गरौँला, ठिक छ है। हजुरलाई छोड्न चाहन्न क्या म, यसको एन्सर नदिन खोजेँ होइन मैले होइन। त्यहाँ आउने भएपछि मैले क्वेसन लेखिदिएँ, एन्सर भनिदिएँ होइन। लेखाउने कुरा चाहिँ सरलाई भन्नु होला। यदि सरले लेखिदिनु भएन भने चाहिँ हामी के गर्छौँ, फेरि लेख्नेछौँ है त, ठिक छ है।
सर, एउटा एमसिक्यू क्वेसन छ सर।
होस्, भन्नुहोस् भन्नुहोस्, कहाँ हराउनु भयो त नि?
सर भन्छ, which of the following is not a purpose of foundation? Option एमा छ to distribute the weight of structure, to load the substratum evenly, to provide a level surface for building construction, to increase the safe bearing capacity of soil.
मलाई जस्तो कि लेभल प्रोभाइड गर्ने हो होइन, अरू के अरे लोड डिस्ट्रिब्युट गर्ने भने हो। भन्नुहोस् त मलाई एकपल्ट फेरि
एमा छ to distribute the weight of structure, बीमा छ ए नै हो,
त्यो हो ल। नै मैले अप्सन अरू भन्नुहोस् न क्या।
A to load the substratum evenly,
okay ठिक छ।
to provide level surface for building construction, अनि डीमा छ to increase the safe bearing capacity of soil.
Bearing capacity बढाउने,
हजुर,
के होला यसको एन्सर? डी प्रसाद सरको हो, यसमा एन्सर सी दिएको छ सायद डी प्रसादको बुकमा।
लेभल प्रोभाइड गर्ने, सीमा लेभल प्रोभाइड गर्ने लाग्छ।
एन्सर यहीँ दिएछ छ, सी नै दिएछ, लेभल प्रोभाइड गर्दैन भनेर
लेभल प्रोभाइड त गर्छ, गर्दैन सर अप्सनमा?
त्यहीँ छ सर।
लेभल प्रोभाइड गर्छ फाउन्डेसनले।
अप्सन चाहिँ
अनि एन्सर के हुन्छ त सर?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब अप्सन नम्बर एलाई चाहिँ कसरी मान्न सकिन्छ, बी त भन्दाखेरि चाहिँ लोड डिस्ट्रिब्युट गर्ने चाहिँ हो होइन, तर चाहिँ सोइलमा हो क्या, सोइलमा चाहिँ हो, त्यो भएर चाहिँ फाउन्डेसनले गर्छ, त्यो हिसाबले ए पनि हो, सबै एन्सर हो हो जस्तो देखिन्छ क्या।
अप्सन बी।
सर, बेरिङ क्यापासिटी नै बढाउँछ र फाउन्डेसनले?
त्यही त, डीको चाहिँ दिन्छ बरु नहोला सायद बरु।
बेरिङ क्यापासिटी भन्ने कुरा चाहिँ फाउन्डेसनको सेपमा डिपेन्ड गर्ने हो नि त होइन र। सोइलको बेरिङ क्यापासिटी कति छ भन्ने कुरा फाउन्डेसन सेपमा डिपेन्ड गर्छ कि गर्दैन? हजुरले बेरिङ क्यापासिटी अफ सोइल भनेर भन्दै गर्दाखेरि सेपमा डिपेन्ड गर्छ, साइजमा डिपेन्ड गर्छ भनेर पढ्नु भएन र, भने त मोरल डिपेन्डेन्ट भयो नि त। बेरिङ क्यापासिटी भनेर सिम्पली के हो?
तर यो अप्सन सीलाई एक्सप्लेन गरिदियो हुन्थ्यो।
सोइलले रेसिस्ट गर्न सक्ने भन्नु खोजे होइन र, हो कि हेर्नुहोस् त, सोइलले रेसिस्ट गर्न सक्ने भन्नु खोजे। ठुलो चौडा किसिमको दियो भने के गर्छ, धेरै लोड रेसिस्ट गर्न सक्छ होइन। अब त्यो पर युनिट एरियामा गयो भने चाहिँ त्यो छुट्टै कुरा हो। तर चाहिँ हाम्रो यो फाउन्डेसनले के गर्ने भन्नुहुन्छ भने मोरल बेरिङ क्यापासिटी बढाउने पनि हो क्या। चौडा चौडा एरियामा के गर्यो, ट्रान्सफर गर्ने के हो त, सोइलको बेरिङ क्यापासिटी बढ्छ क्या। बेरिङ क्यापासिटी सोइल बढ्ने भनेको चाहिँ हो होइन, तर कसरी डिफाइन गर्ने भन्ने कुरा हो। त्यही पनि एउटा क्वेसन पठाइदिनु ल, म एकपटक चाहिँ अब त्यो चारवटा मध्ये सबै राइट छ होइन, राइट मध्ये चाहिँ कुन चाहिँ रङ भनेर हेर्छु है त, ठिक छ है।
तर अलि अप्सन सीलाई यसो थोरै एक्सप्लेन गरिदिनु।
Provide level surface option के छ?
त्यही होला हो, लेभल service.
Provide level surface.
हजुर हजुर।
यो चाहिँ हो क्या फाउन्डेसनको पर्पज नै हो क्या, लेभल सर्भिस प्रोभाइड गर्ने हो होइन। तर अब अरू अप्सनको कम्पेयरमा चाहिँ लेसमा जानुभयो भने चाहिँ पाउनु पनि भयो चाहिँ, जस्तो कि अरू कुरा चाहिँ स्ट्रक्चरले गइरहेको छ, यो कुरा चाहिँ स्ट्रक्चरले होइन भन्ने हिसाबले जानुहुन्छ भने चाहिँ त्यो पनि हो एक हिसाबले, ल रङ हो भन्न पाउनुभयो हजुरले होइन। तर फाउन्डेसनको काम भन्दा त के हो त, एउटा बिल्डिङलाई चाहिँ एउटा लेभल सर्भिस दिनुपर्ने हो क्या, दिनुपर्ने हो। तर त्यो बेला चारवटै राइट छ, त्यो चारवटा मध्ये चाहिँ कुन चाहिँ कम राइट हो भन्ने कुरा मात्रै हो, बुझ्नुभयो होइन? त्यो चारवटा कम राइट चाहिँ कुन हो भन्ने कुरा मात्रै एनालाइज गर्ने हो क्या। त्यो भएर अहिले मैले एन्सर चाहिँ यही हो भनेर भनेन होइन, चारवटा ठिक छ, तर यसको एन्सर करेक्ट एन्सर के हो म चाहिँ हजुरलाई भनिदिन्छु है त नेक्स्ट है त, ठिक छ है।
ठिकै छ। यस्तो आइरहेछ मलाई हिजो टाउको दुखेर।
कति चाहिँ कम मान्ने भन्ने कुरा मात्रै हो, बुझ्नुभयो है। हाम्रो पर्पोज अफ the फाउन्डेसनमा हेर्नुहोस् त त्यहाँ के लेखा छ, प्रोभाइड लेभल सर्भिस लेखा छ कि छैन? मैले एकछिन लेख्छु नि भन्नु है त, ब्रेकमा है त, भनेको चाहिँ क्वेसन यो एन्सर यसको लेखिदिन्छु नि भन्नु है त, म एकछिन लेख्छु अनि एमसीक्यू सोध्नु होला है त केही भएपछि। सोरिङ is the, टेका लगाउनु है त, टेका लगाउनु है, टेका लगाउनु, कन्स्ट्रक्सन अफ हो त्यही हो, टेम्पोररी स्ट्रक्चर टु सपोर्ट।
सर, त्यो डिजाइन अफ स्टिल मेसिनरीको त्यति नै हो सर?
हजुर
त्यो मेसिनरीको डिजाइन त्यति त्यही डेप्थ मात्रै हो कि अरू पनि के छ?
ए डिजाइन भन्नुभएको, त्यसको चाहिँ म हजुर क्रस सेक्सन लेखाइदिउँला नि त, अरू केही पनि छैन होइन, अरू केही पनि छैन। त्यो क्रस सेक्सन कुराहरू चाहिँ छ, एनबिसीबाट म साथ दिन्छु है त। एनबिसीको कोड अनुसार चाहिँ हाम्रो डेप्थ लिने हो, के गरे हाम्रो विथहरू लिने हो होइन, त्यो चाहिँ म हजुरलाई भोलि भनिदिन्छु है त, एनबिसी कोड हेरेर है त, कोडमै देखाउला नि त हजुरलाई, मैले कोड नै डिस्प्ले गरिदिउँ ल। It is used for following,
साथी आउनुभयो न त? घरमै आउँछु भन्नुहुन्थ्यो त।
sorry, it is used under following circumstances.
सुर्खेत जानु तयार सुर्खेत जानु तयार हुनुहुन्छ।
एकमा छ
कहाँ पर 21 लाख नि?
adjacent structure is to be dismantled. Dismantle भनेको चाहिँ राम्रोसँग भित्काउनु है त, राम्रोसँग भित्काउनु है त।
आउनु
भित्काउनलाई चाहिँ डिमोलिस पनि भन्छ होइन, राम्रोसँग भित्काउनु हाम्रो डिमोलिस भयो होइन, सरी डिसमेन्टल भयो। अन्धाधुन्द भित्काउनु चाहिँ के भयो त भन्नुहुन्छ भने डिमोलिस भयो त।
कहिले तालिममा गएको त्यति बेलासम्म आउनु छैन।
Crack developed due to unequal
आजबाट आइतबार।
settlement of foundation in the wall
कहाँ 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 हुनुहुन्छ साथीहरू?
to be repaired. Defective
टाउको दुखेर
wall of the building,
भोलि पछाडि हो।
defective wall of the building are to be dismantled and rebuilt. Large openings are required
पैँतालिस दिन नपुगुन्जेल
to be made
अरू कोही।
on Existing
काठ त धेरै काट्यो क्या, करिब 30 35वटा भन्दा बढी थियो भन्थे।
buildings. 5 नम्बरमा छ
18 16वटा थियो भन्थे, यहाँ 35।
wall of the building showing sign of bulging out. Bulging out भनेको चाहिँ पुक्क उठ्नु है त, बाहिर निस्किनु है त। Bulging out or leaning outward.
यो सबै सर के भन्छ वालसँगै रिलेटेड छ है।
स्ट्रक्चरसँग पनि छैन र सबै वालसँग छ छैन। रिबिल्ड। हजुरले देख्नु भएको छ है, तर रिलेट गर्न सक्नु भएको छैन। एकछिन म रिलेट गरिदिन्छु हजुरलाई, नआत्तिनुहोस्, एकछिन रिलेट गर्न सक्नुहुन्छ। के हो त सोरिङ भने भनेर चाहिँ टेक्का लगाउने त भने मैले होइन, कस्तो हो त टेक्का लगाउने भनेर चाहिँ ट्याक्क हेर्नु होला। यो त 5 होइन र, त्यस्तो हुन्छ। मिनिमम चाहिँ 5 हो, अनि एलाउेबल अथवा चाहिँ जुन नोमिनल टाइपको हुन्छ नि त्यो चाहिँ 7 हो क्या, मिटरमा हो पऱ्यो। अब त्यो पनि
त्यो यो लास्टको के हो? बुकलिङ हो कि के हो?
बल्जिङ आउट। ल अब सारिसकेको भए चाहिँ एकैछिन ध्यान दिनुहोस्, म सबै बुझाइदिन्छु है त। बुझाएपछि अब यस्तो हेर्नुहोस्, लेख्दै गर्दाखेरि कसैलाई केही क्वेसनहरू छ भने सोध्न पाउनुभयो, एमसिक्यूहरू छ, थ्योरी क्वेसन छ सोध्नु होला होइन। अरूले लेख्दै गर्छन्, हजुरको एन्सर दिँदै गर्छु मैले होइन। लेख्न सुरु गरेपछि लेख्न दिनु होला है त मलाई। Each and every term define गर्छु है त, नातिनु है त। अरू एक्स्ट्रा भएपछि के गर्दाखेरि सोध्नु होला भन्नु, क्लास पनि डिले नहोस्, हजुरको सल्भ क्युरिज पनि सल्भ होस् भनेर है त। ल सोरिङ भनेको चाहिँ एउटा टेम्पो हो जुन चाहिँ हामीले अनसेफ स्ट्रक्चरलाई दिन्छौँ। जस्तो कि हजुरले भूकम्प पछाडि चाहिँ यो ललितपुर, भक्तपुर, काठमाडौँ एरियामा चाहिँ यसरी यो घरमा यसरी टेका लगाएर देख्नु भएको थियो होला नि त, होइन? एकदमै धेरै देख्नुभयो क्या काठमाडौँ एरियामा चाहिँ, हाम्रो दरबार स्क्वायरमा एकदमै धेरै देख्नुभयो। काठले के गर्छ टेका लगाइरहेको थियो। अहिले पनि कुनै कुनै एरियामा चाहिँ यो पाटन दरबार स्क्वायरको एरियामा जानुहुन्छ, अहिले पनि टेका लगाइरहेको छ। कतिले त बनाइसके होइन, अब दसौँ वर्ष भइसक्यो नि त, 72को भूकम्प अहिले हाम्रो 82 चलिरहेको छ, धेरै बनाइसके, तर अहिले पनि के छ टेकाहरू लगाइरहेको छन् क्या। त्यो भनेको चाहिँ हाम्रो यसरी के गर्छौँ, होरिजेन्टल्ली तर इन्क्लाइन होरिजेन्टल अथवा चाहिँ हामी भर्टिकली दिन सक्छौँ है त। टाइप्स हेरौँला है त, बुझ्नुभयो है। सिम्पल के गर्ने हो र अनसेफ स्ट्रक्चरलाई के गर्ने, टेका दिएर अड्याउने होइन। जस्तो कि अब हजुर चाहिँ गाउँघरमा चाहिँ जस्तो कि मनसुन सिजनमा केरा मात्र होइन, हजुर अरू रुखहरू पनि हुन्छ जो चाहिँ हजुरको चाहिँ के भन्नुहुन्छ भने फल फलिसके पछाडि धान्नै नसक्ने अवस्थाले ढल्किन्छ नि, अनि के गरिन्छ टेका लगाएर के भन्छ सिधा गरिन्छ नि त होइन। नर्मल्ली अब हजुरले लिचीको रुखहरूमा होइन, आँपहरूको रुखहरूमा, सानो सानो रुखहरूमा भनौँ न, अथवा चाहिँ हाम्रो अम्बाको रुखहरूमा जुन चाहिँ मोरले धान्नै नसक्ने फलेको हुन्छ नि होइन, त्यसलाई हामी के गर्छौँ टेका लगाउँछौँ क्या। हाम्रो यसरी होरिजेन्टली इन्क्लाइन पनि गर्न सक्छौँ अथवा भर्टिकली पनि के गरेर टेका लगाइरहेको हुन्छ क्या होइन। हो त्यो नै हाम्रो के हो त भने त्यो चाहिँ डिफाइन बुझाउनु मात्रै खोजेँ मैले चाहिँ होइन।
त्यसलाई स्ट्रक्चरको टर्ममा चाहिँ के भने भन्नुहुन्छ भने सोरिङ भन्नु भने क्या, अथवा रेकिङ, अथवा रेकिङ होइन। अब कहाँ कहाँ दिन सकिन्छ भनेर भन्नुहुन्छ भने एउटा कुनै स्ट्रक्चर लिनिङ गरिरहेको छ, यसरी ढल्किन खोजिरहेको छ भने चाहिँ टेका दिन सक्नुभयो होइन, ढल्किन खोजिरहेको छ के गर्नु, टेका दिन सक्नुभयो। अब मलाई चाहिँ एउटा के गर्नुपर्ने छ, अझ वाल लगाउनु पर्ने छ होइन, ए भत्काउनु पर्ने छ भने चाहिँ माथिको नभत्कियोस् भन्दा के गर्नु, टेका लगाउनु पऱ्यो नि त। भर्टिकली के गर्छौँ, टेका लगाउँछौँ होइन। ल अथवा चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ, मेरो घर चाहिँ टाँसिएका तिन चारवटा घर छन्, मलाई घर भत्काउनु पर्ने छ भनेपछि अब यो घर त अर्को साइडको घरसँग जोडिएको छ, साइडको घरसँग जोडिएको छ, मैले भत्काउँदै गर्दाखेरि चाहिँ अरू साइडको घरहरू नभत्कियोस्, किनभने चाहिँ मैले भत्काउँदै गर्दा अरू घरहरू भत्क्यो भने के हुन्छ, त्यसको कम्पन्सेसन मैले दिनुपर्छ नि त। मेरो घर भत्काउँदै गर्दाखेरि अरू घर भत्कियो भने चाहिँ हो, त्यो कारणले के गर्ने, होरिजेन्टली दुईवटा घरलाई टेका लगाइदिने, के गर्ने, टेका लगाइदिने हो। यो भनेर चाहिँ के हो त भन्नुहुन्छ भने सिम्पल सोरिङ हो, सिम्पल सोरिङ हो। Adjacent structure is to be dismantle भनेको चाहिँ केयरफुल्ली हामीले के गर्छौँ भन्नुहुन्छ भने भित्काउँछौँ भने त्यो हाम्रो डिसमेन्टल भयो होइन। अर्को डिमोलिस भन्ने हुन्छ टर्म्स है त, टर्म्स सुन्नु होला, बुझ्नु होला होइन। डिमोलिस होइन, अर्को के हुन्छ, डिमोलिस भन्ने हुन्छ है त। डिमोलिस भने फेरि कस्तो भन्नु हुनुहुन्छ भने जस्तो कि मैले ल बम पड्काएर नै के गरिदिएँ, घर भत्काइदिएँ होइन, एक्सप्लोसिभ युज गरेर के गरेँ भन्नुहुन्छ भने घर भत्कायो भने चाहिँ के भयो त, डिमोलिस भन्नुभयो क्या। जस्तो कि अब अहिले चाहिँ हाम्रो जुन मल्टी स्टोरी बिल्डिङहरू चाहिँ हाम्रो चाइनाहरूतिर होइन, जहाँ चाहिँ कामै नलाग्ने अवस्थामा पुग्यो नि, त्यसलाई के गर्छ, डिमोलिस गरिन्छ होइन। सिधै के गर्ने, एक्सप्लोसिभ युज गर्ने र के गर्ने, भित्काउने। त्यो चाहिँ हाम्रो ऱ्यान्डमली भित्कायो क्या, हामीले के गर्यो, ऱ्यान्डमली भित्कायो। भन्छ अब नजिकमा घर छ, मैले एक्सप्लोसिभ लगायो भने त पुरै घरहरू नै भत्क्यो नि त, त्यो होइन कि। डिसमेन्टल भनेको चाहिँ हजुरले मान्छेहरूले सानो सानो इन्स्ट्रुमेन्टहरू युज गरेर चाहिँ होइन के गर्नुहुन्छ, बिस्तारै भित्काउनुहुन्छ, कन्ट्रोल तरिकाले भित्काउनुहुन्छ भने के भन्छ त्यो डिसमेन्टल भन्नुभयो है त। है अब के केहरूको
सर यो प्रप्स नै यसमै पर्छ, सोरिङ भित्रै पर्छ प्रप्स,
प्रोप्स भन्ने छुट्टै कुरा हो, प्रोप्स छुट्टै कुरा हो, फर्मवर्कमा आउँछ, प्रोप्स कहाँ आउँछ, फर्मवर्क्समा आउँछ होइन। मेनली हामी हेर्छौँ,
सर
त्यसलाई नि टेकै भन्छ त सर, होइन सर?
टेका नै हो, टेका नै हो, त्यो हामी हेर्छौँ है त, नातिनुहोस् है त, के के कम्पोनेन्ट हुन्छ हेरौँ है त।
सर सर
हजुर,
डिसमोलिस र डिसमेन्टलमा के फरक छ?
जस्तो कि डिसमेन्टल भनेको चाहिँ मैले घरको एउटा इट्टा इट्टा निकालेर आएको छु होइन, त्यो हाम्रो के भयो त, डिसमेन्टल भयो। हजुरको जस्तो के गर्नुभयो भने चाहिँ हजुरले एउटा बाइक चाहिँ कबाडीमा बेच्नुपर्ने छ, प्रत्येक नट बोल्टलाई खोलेर प्रत्येक सामानहरू निकालेर बेच्नुभयो, त्यहाँ हाम्रो के भयो त, डिसमेन्टल भयो, डिसमेन्टल भयो होइन। के गर्नुभयो, प्रत्येक इट्टा इट्टा निकाल्दै जानुभयो कि इट्टा इट्टा निकाल्नुभयो कन्ट्रोल तरिकाले, कसैलाई हानि नोक्सानी नगर्ने गरी होइन। अब डिमोलिस भन्दाखेरि कस्तो भयो भन्नुहुन्छ भने जस्तो घर भत्काउनु पर्ने छ, मैले चाहिँ एक्सप्लोसिभ युज गरेँ, गन पाउडर युज गरेँ, एकैपल्ट के ब्लास्ट गरिदिएँ, के गरिदिएँ, ब्लास्ट गरिदिएँ भने के हो, घर पुरै भत्कियो, घर के गर्यो, पुरै भत्कियो। अथवा चाहिँ बाइक हजुरले कबाडीमा बेच्नु पर्ने छ भने के गर्यो, कच्याकुचुक पारिदिनु एकपटक होइन, अनि बेच्नुभयो। जस्तो कि हजुरले ल बाइसाइकलको केसमा भनौँ न, के गर्छ, तोडमोड पार्छ, यसरी ढकल्छ होइन, अनि के गर्छ, लगेर जान्छ यत्तिकै। अनि त्यो भनेको चाहिँ भनेको यो भनेको डिमोलिस भयो क्या। यो कन्ट्रोल, यो अनकन्ट्रोल, अनकन्ट्रोल, यो कन्ट्रोल, कन्ट्रोल तरिकाले मैले के गर्छु, निकाल्दै जान्छु भने त्यो के भयो त भन्नुहुन्छ भने हाम्रो डिसमेन्टल भयो है त। ठिक छ है हजुर, होइन स्टिल पनि हुनसक्छ, स्टिल हुनसक्छ, कम्पोनेन्टहरू होला त, नहालिदिनुहोस् है त। अर्को छ हाम्रो crack develop due to unequal settlement on the foundation. फाउन्डेसनमा चाहिँ अनइक्वल सेटलमेन्ट भयो, अनइक्वल सेटलमेन्ट भयो, अब के गर्नु पर्यो, अब या त क्र्याक रिपेयर गर्नु पर्यो या त फाउन्डेसन रिपेयर गर्नु पर्यो भने के गर्नु पर्यो भन्नुहुन्छ भने टेक्का लगाउनु पर्यो। के गर्नु पर्यो त, टेक्का लगाउनु पर्यो। अर्को छ डिफेक्टिभ वालहरूलाई के गर्नु पर्यो, फेरि बनाउनु पर्यो भने अथवा भित्काउनु पर्यो भने के गर्नु पर्यो, टेक्का लगाउनु पर्यो। ओपनिङ दिनु पर्यो, टेक्का लगाउनु पर्यो। अब वाल नै के गर्यो भने पल्टिन खोज्यो, वाल नै के गर्यो, पल्टिन खोज्यो, अनि के गर्नु पर्यो, टेक्का लगाउनु पर्यो। अब टाइप्स हेरेपछि हजुरले मोरलले चाहिँ अलि धेरै बुझ्नुहुन्छ है त, के के कम्पोनेन्ट हुन्छ भनेर बुझ्नुहुन्छ है त। ठिक छ है, टाइप्स हेरौँ अनि हजुरको कम्पोनेन्टको बारेमा त्यहाँ आउँछ है त, के के कम्पोनेन्ट हुन्छ भनेर।
सर, यो बल्किङ भन्नाले?
बाहिरतिर उस्किनु, जस्तो कि यो एउटा वाल थियो, यसरी के गर्यो भन्नुहुन्छ भने यसरी उठेर आयो क्या, यसरी थियो।
पहिला यो वाल थियो, बक्लिङ होइन बल्जिङ हो, डिफ्लेक्ट भन्नु भने एउटा कुनै भाग चाहिँ ट्याक्क उस्क्यो क्या, लोडिङको कारणले गर्दाखेरि होइन त्यो, लोडिङको कारणले गर्दा होइन त्यो होइन, कुनै सानो पोर्सन जस्तो कि यो पुरै वाल चाहिँ यहाँनिर पोर्सन के गर्यो उठ्यो क्या, तर बाहिर निस्क्यो भने, अथवा चाहिँ के गर्यो यो लिन गर्यो, यसरी लिन गर्यो अथवा बल्जिङ गर्यो भनेको कुनै पोर्सन चाहिँ ट्याक्क बाहिर निस्क्यो क्या, कुनै स्पेसिफिक पोर्सन के गर्यो बाहिर निस्क्यो भने चाहिँ types of shoring, types of shoring. ल एक नम्बरमा छ raking or inclined shoring. अब फिगर बनाइदिन्छु म, फिगर हेर्दैछु त। यो मैले बिल्डिङलाई सानो देखाएको छु होइन, यो पोर्सन ठुलो देखाएको छु, मिलाएर बुझ्नु होला है त। सुन्नुभयो, बिल्डिङ सानो यो पोर्सन ठुलो देखाइदिएको छु मैले है त, मिलाएर बुझ्नु ट्याक्क लाएर। म सँगसँगै बनाउँदै गर्छु मैले त। यो हाम्रो के हो त, निडल हो है त, निडल हो। यो हाम्रो के हो त, वाल प्लेट हो। यो हाम्रो के हो, वाल प्लेट हो है त, वाल प्लेट हो हैन। अब uses inclined. Use inclined strut to Support wall. Breaker are inclined at 45 degree to 75 degree. Suitable for building with weak or leaning wall. Figure raking. सेकेन्डमा छ flying.
Sir, leaning वालको अर्थ?
Leaning wall, leaning wall, LEANING or horizontal.
नेपालीमा बुझ्दाखेरि सर?
ढल्केको ढल्केको वाल, ढल्केको हो। Flying or horizontal shoring provides lateral support between two parallel walls. Used when adjacent building to be demolished, to be dismantled.
Leaning wall हो sir.
Leaning, LING.
Sir, used when यो adjacent.
Adjacent dead or vertical shoring. Use vertical post to transfer. फिगरलाई space छोड्नु होला है त, फिगरलाई स्पेस छोड्नु होला। Load applied when load are altered or removed, alter or जस्तो कि होरिजेन्टल केसमा है त। अब मैले यहाँ बिल्डिङ हजुरले पुरै पुरै बनाउला दुवै साइडतिर है।
यो सर छेकियो।
बिल्डिङ पुरै पुरै बनाउनु त मैले आधा आधा गरिदिएको छु होइन, अनि फिगर गर्नु यो होरिजेन्टल भयो त।
यो बिल्डिङको साइड साइडमा हो सर यो हरिजेन्टल?
बिल्डिङ हो है, यो बिल्डिङ हो, यता पनि पुरै गर्नु यता पनि पुरै गर्नु, स्पेस नभएर हो। दुईवटा बिल्डिङ बनाउनु न,
ए
दुईवटा बिल्डिङ बनाउनुहोस्। बिल्डिङमा के गर्नु पऱ्यो, वाल प्लेट दिनु पऱ्यो अब यसरी। हजुर कहाँ ड्रेनहरूमा त्यो ट्रेन्च हो है त, त्यो ट्रेन्च हो है त, त्यो छुट्टै कुरा हो क्या, त्यो फर्मको हो क्या, सेटिङ हुँदैछ भनेर फर्मको हो, फर्मको। इक्जाममा राम्रोसँग बनाउनुलाई यहाँ अब बुझ्ने हिसाबले गर्दा गराउँदा भयो। नेमिङ गर्नुहोस् त के के लेख्नु, नेमिङ गर्नु त के के लेख्नुहुन्छ? बिचको होरिजेन्टल बिम भयो, अरू सबै सेम भयो। स्टार्ट लेख्दिनँ क्या, यो निडल बिम यो फेरि हुनुहुन्छ होला पछाडि सार्नेले। ल निडल ल बिम, यो बस्नहरू यो भने स्टडहरू हो होइन, यो वाल प्लेट, यो निडल
सर DOGS डग्सको अर्थ?
बक्स बनाएको त्यही हो। यो बेस, यो जुन बेस छ नि, यो बेसलाई भन्छ डग है त। यो बेस छ नि, यो जुन बेस, यो बेसलाई भने है त डग।
सर यो त होरिजेन्टल सोरिङ।
यो बी क्या बी, मैले सीको बाँकी छ, स्पेस नै छैन, अब यो बनाउँदै गर्छ हामी, नाप्दैनौँ न। यो बीको भयो, 2 नम्बरको, 3 नम्बरको बाँकी छ। प्र्याक्टिस गर्नु पऱ्यो त एक दुई पटक। यो हेर्नुहोस् है त, यहाँनिर ट्याक्क लगाएर यो दुईवटा सँगै आउनु पऱ्यो क्या, यसरी यसरी सुरु हुनु यसरी ग्याप दिने होइन। यहाँनिर के हुन्छ, सँगसँगै छन् कि दुईवटा, मैले ग्याप देखाएको छु कसो है त, ग्याप दिने होइन है त।
तर यो फिगर टूमा निडल बिम छ बिचमा।
हजुर
यो फिगर टूमा निडल बिम छ बिचमा।
हो, निडल बिम छ बिचको, निडल बिम, इन्क्लाइन चाहिँ स्टडहरू होइन, वाल प्लेट, निडल।
अनि।
त्यो चाहिँ हाम्रो के गरेको छ, वालमा वाल पारेको छ नि, त्यो हाम्रो के भयो त, निडल भयो।
फ्लाइङ सोरिङ बिचको मात्र भयो होइन सर हरिजेन्टल?
हजुर
यो हरिजेन्टल सोरिङ बिचको मात्र भयो, अरू त माथिकै इन्क्लाइन नै भयो त।
सबै मेम्बर हो होइन, मेम्बर सबै हो, तर होरिजेन्टलमा पनि इन्क्लाइन युज गरेको हुन्छ, तर के छ, ग्राउन्ड क्लियरेन्स चाहिँ भयो क्या, भन्न मिल्दैन, यसलाई इन्क्लाइन भन्न मिल्दैन क्या। यहाँ चाहिँ हजुर के छैन, मान्छे हिँड्न मिल्यो कि गाडी हिँड्न मिल्यो क्या। यो पोर्सन भयो भने इन्क्लाइन हुने भन्ने होइन क्या, यो सबै पोर्सन नै के को हो भन्नुहुन्छ, होरिजेन्टलकै हो होइन। भनेको चाहिँ यो मेन पोर्सन चाहिँ होरिजेन्टली कनेक्ट गरेको छ नि होइन, हो त्यो कारणले होरिजेन्टल भनेको क्या। अथवा चाहिँ जमिनमा छैन, यो जमिनमा टेक्का लगाएको छ, यसमा चाहिँ हावामा टेक्का लगाएको छ नि त यो, त्यो भएर चाहिँ यो चाहिँ हाम्रो होरिजेन्टल भयो अथवा फ्लाइङ भयो क्या होइन। यहाँबाट सुरु गरेपछि के हुन्थ्यो, रेकर्स हुन्थ्यो, यहाँबाट सुरु गऱ्यौँ त्यो भएर फ्लाइङ भयो क्या। ओन्ली वान मेम्बर भन्नु पऱ्यो होइन।
तल ग्राउन्ड लेभल देखाइदियो भने नि हुन्छ होइन सर? तल ग्राउन्ड लेभल देखाइदियो भने राम्रो।
हजुर
तल ग्राउन्ड लेभल देखाइदियो भने राम्रो।
मैले त्यो देखाएको छु, अब बाटो देखाएको छु होइन र? यो त सेम लेभल हो नि त, यो त लेभल हो नि त।
तर यो क्रस भएकोलाई इन्क्लाइन स्ट्रट नै भन्ने होइन?
यो हेर्नुहोस्, यो स्टड हो STRUT, यो हाम्रो निडल हो NEEDLE होइन, यो हाम्रो वाल प्लेट हो है। ल अर्को फिगर पनि मैले यहाँनिर बनाइदिन्छु, कतिको बुझ्नुहुन्छ लेख्नु है त। ल
सर इन्क्लाइनले पनि ल्याटरल सपोर्ट दिन्छ होइन र?
लेटरल सपोर्ट भन्नुभएको
हजुर।
दिन्छ, त्यही लेटरल सपोर्ट दिन्छ त। ल्याटरल सपोर्टको लागि त गरे हामीले, ल्याटरल सपोर्टको लागि गरे इन्क्लाइन र हाम्रो यो ओरिजिनल ल। जस्तो कि अब इन्क्लाइनमा चाहिँ अर्को बिल्डिङसँग जोड्नु परेन हजुरले, सिधै के गर्नुहुन्छ ग्राउन्डदेखि जोड्नुहुन्छ होइन। त्यही कुरा चाहिँ इन्क्लाइनमा हाम्रो ओरिजिनलमा चाहिँ अर्को बिल्डिङसँग चाहिँ के गरे कनेक्ट गरे त हो नि, अरू के नै फरक छ र? त हुन्छ, ग्राउन्डसँग गर्न पनि सक्नुभयो हजुरले। जस्तो कि यो रेकर्डको ठाउँमा हजुरले फ्लाइङ युज गर्नु सक्छ, फ्लाइङमा चाहिँ रेकर्ड युज गर्न सक्नुहुन्छ क्या। बिल्डिङ नै छैन भने के गर्नु त, कहाँ खोज्नु जाने त नि? अब मैले चाहिँ जस्तो कि जान्छ एक आपसमा जाने हो क्या। जस्तो कि यो बिल्डिङले योलाई सपोर्ट गरेर चाहिँ यसलाई सपोर्ट गरिरहेको छ क्या, यसरी बुझ्नु न। अब यसमा लोड सबै चाहिँ ग्राउन्डमा गइरहेछ, ग्राउन्डले सपोर्ट गरिरहेको छ। यो बिल्डिङलाई यो बिल्डिङले, यो बिल्डिङलाई यसले बिल्डिङले सपोर्ट गरिरहेको छ क्या। यो यता लिनु हुन पाइरहेको छैन, यो त लिनु पाइरहेको छैन क्या, बुझ्नुभयो नि। अब डेटको मैले यहाँनिर यसरी देखाइदियो भने चाहिँ डेटको चाहिँ यहाँनिर हेर्नुहोस् है, हजुर छुट्टै फिगर बनाउनु है त लास्टमा। होरिजेन्टल मेम्बर, ए भर्टिकल मेम्बर, यसमा यो ट्यागको हिसाबले बनाइदिने। यहाँ मलाई ओपनिङ दिनुपर्ने छ ल। जस्ट तलबाट जुन स्क्याफोल्डिङ दिनुहुन्छ नि, स्क्याफोल्डिङ दिनुहुन्छ नि फर्मवर्कहरू, त्यही तरिकाले हो, तर एक्जिस्टिङमा भयो क्या यो चाहिँ। यो केमा भयो, एक्जिस्टिङमा भयो। फर्मवर्क भनेको चाहिँ ड्युरिङ कन्स्ट्रक्सन युज गरिन्छ। यो सोरिङ भने के भयो त, बनिसकेका घरमा युज गर्ने भयो क्या हामीले। तर के भयो त, डेट भन्ने र फर्मवर्क चाहिँ म सिमिलर देख्न सक्नुहुन्छ हजुरले।
सर, इन्क्लाइनमा चाहिँ ऱ्याक्टर्सलाई तल चाहिँ जमिनमा सपोर्ट गर्नेले के भन्नुभएको छ?
हजुरको आवाज त भने बुझेन होइन, त्यो भएर अलिक बिस्तारो बोलिदिनु त, सुनेन मैले, नसुन्ने भए त सुनेन भन्न पाइयो नि त मैले। म डिस्क्राइब गरिदिन्छु नि, नआत्तिनुहोस् है त अब।
इन्क्लाइन सोरिङमा सर, त्यहाँ जमिनमा जुन सपोर्ट दिएको छ नि रेकर्सलाई, त्यसलाई चाहिँ के भन्ने?
हजुर, रेकर्सले सपोर्ट दिएको छ।
Weight of footing not consider.
यो हाम्रो स्टड हो, यो स्टड हो अथवा रेकर हो है, यो रेकर हो। रेकर जमिनमा कहाँ अड्डा छ, डगमा अड्डा छ, यो डग हो होइन। अनि यो दुइटालाई कनेक्ट गरेको छ, ब्रेसले कनेक्ट गरेको छ। यो कहाँ टेका लगाएको छ, यसमा वाल प्लेटमा अड्डेको छ होइन। वाल प्लेटलाई चाहिँ के म वालसँग कनेक्ट गरेको छ, निडलले गरिरहेको छ।
रेकर्सलाई स्ट्रेट पनि भन्न मिल्यो होइन सर?
भन्न मिल्छ। यो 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 नभन्नु, यति मात्रै बनाउनुहोस् है त।
नयाँ फिगर बुझिनँ सर।
यो सुन्नुहोस् है, सुन्नुहोस्, डेटको यति मात्रै बनाउनुहोस् है त, यति मात्रै। यो बनाउने होइन, यो होइन, यति मात्रै हो, यति मात्रै। यो सफा गरेर चाहिँ यति मात्रै बनाउनुहोस् क्या हजुर, यति मात्रै। मैले रेड कलर त्यही भएर देखाइदिएको हजुरलाई, यति बनाउनुहोस् भनेर हजुरले फेरि निकाल थपिदिनु हो क्या हजुरहरूले।
सर, थोरै माथि गर्नु त, टाइप अफ सोरिङको एक लाइन।
ल म डिस्क्राइब गरिदिन्छु अनि हजुर बुझिहाल्नुहुन्छ, अनि फिगर फेरि गाइदिउँ ल रफली, ठिक छ है। फर्स्टमा छ सोरिङको रेकर्ड्स अथवा हाम्रो इन्क्लाइन सोरिङ, जसमा टेका के हुन्छ, इन्क्लाइन हुन्छ। यो टेका भनेको के हो त? रेकर्ड्स हो अथवा स्टड हो। यो टेका है, यो टेका भनेको के हो त? स्टड अथवा रेकर्ड्स हो होइन। यो दुइटालाई कनेक्ट गरेको छ ब्रेसले होइन, ब्रेसले के गरेको छ? कनेक्ट गरेको छ। जमिनमा सपोर्ट दिइरहेको छ डगले, वालमा सपोर्ट दिएको छ वाल प्लेटले, वालमा सपोर्ट दिएको छ वाल प्लेटले। वाल प्लेटलाई चाहिँ वालमा एउटा फिक्स गर्ने काम कसले गरिरहेको छ? निडलले गरिरहेको छ। कहाँ युज गरिन्छ? जहाँ चाहिँ हाम्रो के गर्नुपर्ने छ भन्नुहुन्छ भने ल्याटरल सपोर्ट दिनुपर्ने छ। बिल्डिङ चाहिँ विक छ अथवा वाल चाहिँ के छ, लिनिङ छ, त्यस्तोमा के गर्छ हामीले रेकर्ड युज गर्छौँ होइन। अब के भइदियो भन्नुहुन्छ भने हामीले चाहिँ गर्नुपर्ने के छ, यो बिचमा हाम्रो घर थियो, यो बिचमा हाम्रो के छ, घर थियो, भत्काएर नयाँ बनाउनु पर्यो। अनि चाहिँ अब यो दुइटै चाहिँ केसँग गर्ने, मेरो घरसँग जोडिएको छ, यो घरसँग जोडिएको छ भने चाहिँ यो पनि यता ढल्किन सक्छ, यो पनि यता ढल्किन सक्छ। हो, त्यो नढल्कियोस् भन्नको लागि चाहिँ ग्राउन्डभन्दा माथि हामी के गर्छौँ भन्नुहुन्छ भने ल्याटरली दुइटालाई कनेक्ट गरिदिन्छौँ भने त्यो हाम्रो के हो त, फ्लाइ सोरिङ भयो अथवा होरिजेन्टल सोरिङ भयो। भने चाहिँ म तल आफ्नो काम गर्न सकेँ क्या, तल टेकाको केही पनि पोर्सन आउने भएन। कुनै वर्ष अगाडि चाहिँ भूकम्प पछाडि चाहिँ मान्छे बाटोमा हिँड्नै नमिल्ने अवस्था थियो नि त, तर यो हामीले फ्लाइङ गरेको भए त मान्छे तल हिँड्न मिल्थ्यो, गाडी चल्न मिल्थ्यो होइन। यो हामीले के भयो त, होरिजेन्टलमा भयो। यो दुईटा बिल्डिङको बिचमा मेरो बिल्डिङ छ, मैले नयाँ बिल्डिङ चाहिँ के गर्दैछु, पुरानो भत्काएर नयाँ बनाउँदैछु। यसका मेम्बरहरूमा यो होरिजेन्टल मेम्बर भने चाहिँ हाम्रो के हो त, निडल बिम हो। यो कहाँ सपोर्ट ल्याइरहेको छ, यो वाल प्लेटमा सपोर्ट ल्याइरहेको छ।
हेलो
वाल प्लेटमा होइन, वाल प्लेटलाई चाहिँ सपोर्ट दिइरहेको छ, निडलले सपोर्ट दिइरहेको छन्। सँगसँगै एक ठाउँमा मात्र दिएर नपुग्ने कारणले के गर्यो भन्नुहुन्छ भने इन्क्लाइन स्टडहरू पनि के गर्यो भन्नुहुन्छ भने यसरी दियो। के गर्यो, इन्क्लाइन स्टडहरू यसरी चाहिँ के गर्यो भन्नुहुन्छ भने दियो। चाहिँ इन्क्लाइन पोर्सनलाई स्टड भन्न भन्यो, होरिजेन्टल निडल बिम भयो, भर्टिकल यो वाल प्लेट भयो, वाल प्लेटलाई सपोर्ट गरिरहेको छ निडलले।
एकछिन
यो हाम्रो के हो त, दुईटा बिल्डिङ हुन्। यो के हो, दुईटा बिल्डिङ हुन्। ठिक छ, कन्फ्युजन
सर एकछिन
भन्नुहोस्।
सर, यो निडल बिम चाहिँ त्यो हाम्रो वालमा चाहिँ त्यो लगाउने हो सर कि?
वाल प्लेटमा लगाउने हो,
सर त्यो वालमा लगाउँदाखेरि चाहिँ त्यो भत्किँदैन सर वाल चाहिँ?
वाल प्लेटमा जस्तो कि
सर वाल प्लेट चाहिँ हाम्रो वालनिर नै वालमै लगाउने हो कि सर कहाँ लगाउने हो सर त्यो हामी?
यो सुन्नुहोस्, यो वाल भयो, यो वाल भयो, वालमा यसरी के वाल प्लेट राख्छु भनेपछि मैले यताबाट लोड दिएँ भने के हुन्छ, लोड डिस्ट्रिब्युट भयो नि त। लोड के भयो त, डिस्ट्रिब्युट भयो यो एरियामा, यो वाल प्लेटको पुरै एरियामा। मैले यसरी दिएँ के हुन्थ्यो, भत्किन्थ्यो, पुरै भत्किन्थ्यो नि त। अब वाल प्लेटले के भयो त, वाल प्लेटले के गर्यो, लोडलाई चाहिँ पुरै वालमा के गरिदियो, डिस्ट्रिब्युट गरिदियो, डिस्ट्रिब्युट गरिदियो। ठिक छ, वालले लोड लिनु पर्यो।
यसको मेटेरियल चाहिँ के हो सर? बाँस सास युज गर्ने नै हो कि स्टिल हो कि?
दुइटै बिल्डिङको स्पेस सर स्पेसिफाइड हुन्छ सर?
यो हजुरको जग्गा हो क्या, यो हजुरको जग्गा हो। जग्गा 5 मिटरको जग्गामा हजुरले घर बनाउनु भएको थियो। सुन्नुहोस्, यहाँ हजुरको घर छ, जस्तो कि यो बाटोको छेउमा, यो बाटोको छेउमा यो अर्काको जग्गा हो, यो यता अर्काको जग्गा छ, हजुरको यहाँ घर छ क्या, हजुरको घर हो यो। ठिक छ, सहर बजारमा त्यही त हो नि होइन र, सटेका घरहरू हुन्छन् सहर बजारमा, के हुन्छन्, सटेका घरहरू हुन्छन्। यो घर अर्को छिमेकी, हजुरको छिमेकी, यो पनि अर्को छिमेकी हो, हजुरको घर यो हो। हजुरको बुवाले बनाउनु मन परेन, म नयाँ घर बनाउँछु भनेर हिँड्नुभयो, मैले भत्काउनु पऱ्यो नि त, जग्गा किन्न सकिन्न, अब त्यसलाई भत्काएर बनाउनु पऱ्यो। भनेपछि चाहिँ अब यो घर मेरोसँग जोडिएको छ, यो पनि मेरोसँग जोडिएको छ भने चाहिँ मैले भत्काउँदै गर्दाखेरि यो घर भत्कियो भने क्षति त मैले बेहोर्नु पऱ्यो नि त, हजुरले बेहोर्नु पऱ्यो नि त, हजुरको घर धनी हो भनेर चाहिँ हो। त्यो भएर यो घरको जुन सपोर्ट मेरो बिल्डिङमा सपोर्ट गरिरहेको थियो त्यसलाई के गर्ने, अब इन्डिपेन्डेन्ट गर्ने भने चाहिँ यो घर र यो घर के गरिदिने, टेका लगाइदिने, अनि मैले आफ्नो घर भत्काउने, अनि के गर्ने, मैले घर भत्काउने, अनि घर भत्काउँछु, मैले घर बनाउँछु, घर बनाउँदै गएपछि फेरि के हुन्छ, टेका हटाउँदै हटाउँदै जाने, टेका के गर्दै गर्ने, हटाउँदै हटाउँदै जाने, त्यही नै हो हजुरको स्पेसिङ कति छैन छैन। अब हजुर 40 मिटरको त जग्गा नहोला, 40 मिटरको जग्गा भए चाहिँ टाँसिने थिएन, टाँसेको बिल्डिङ भन्नु खोजेको क्या। हजुरको जग्गा म चाहिँ के गरेँ, बिल्डिङमा टाँसेको थियो पहिला, टाँसेको भने कति होला, 5 मिटर होला, धेरै भएपछि 3 मिटर होला, 4 मिटर होला होइन। यो त टेका पाइहाल्नुहुन्छ हजुरले होइन र। हजुरको घरसँग टाँसिएका बिल्डिङ छन् भने कति होला त स्पेसिङ? हजुरको घर त एकदमै चौडा त नहोला होइन, धेरै चौडा भनेको त हजुरले के गर्नुहुन्छ, थोरै स्पेसिङ छोड्नुहुन्छ, अरूको घरसँग टस्याउनुहुन्न होइन र। मैले अरूको घरसँग किन टस्याउँछु त भन्नुहुन्छ भने चाहिँ मसँग स्पेस कम छ भने चाहिँ यसमा 20 मिटर 30 मिटर हुने कुरा भएन क्या, त्यही 3-4 मिटर 5-6 मिटर यति मात्रै हुनुभयो क्या। लेस देन यति नै भन्न मिल्दैन होइन, यति नै भन्न मिलेन। तर पनि हजुर घर टाँसिएको छ भने धेरै नै चौडा छैन, त्यही 3 देखि 5-6 मिटरसम्म होला, तर यति नै भन्ने छैन क्या, यति नै भन्ने छैन, बुझ्नुभयो है। मेरो घर चाहिँ 10 मिटर चौडा मसँग जग्गा छ भने मैले दुईवटा घरसँग किन टस्याउँछु र? मैले थोरै साइडमा कम्पाउन्ड दिन्छु मैले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै चौडा भन्ने हुँदैन यसमा चाहिँ होइन। कम स्पेस थियो भने 3-4 मिटर, 5-6 मिटर, 6-7 मिटरसम्म जान सक्नुभयो। अब अर्को छ हाम्रो डेड अर भर्टिकल फ्लोरिङ भनेको चाहिँ अब के भयो त भन्न भन्नुहुन्छ भने यो हजुरको बिल्डिङ थियो होइन, यो बिल्डिङ थियो, हजुरलाई यहाँनिर भर्याङ बनाउनु पर्यो कि अब यहाँनिर भर्याङ बनाउनु पर्यो हजुरलाई। अब पहिला भर्याङ चाहिँ बाहिर थियो, अब भित्र गराउनु खोज्नु भयो भने चाहिँ यो स्ल्याब चाहिँ फोड्नु पर्यो, यो स्ल्याब के गर्नु, फोड्नु पर्यो, फोड्नलाई के गर्नु, सपोर्ट दिनु हो। त्यही सपोर्ट भनेकै के हो त भन्न भन्नुहुन्छ भने त्यही सपोर्ट भनेको के हो त, डेड अर भर्टिकल सोरिङ हो क्या, यति हो। भने चाहिँ जस्तो कि मलाई यो बिचमा चाहिँ एउटा प्वाल पार्नु पर्ने छ, यो हजुरको स्ल्याब हो, यहाँ प्वाल पार्ने के गर्ने, यसरी यसरी टेका दिने, यसरी यसरी टेका दिने, तलबाट के गर्ने, भर्टिकल सपोर्ट दिने, त्यही त होइन। अनि बिचमा के गर्ने, प्वाल पारिदिने, अनि हामी के गर्ने, हामी फेरि के गर्छौँ, स्टेयरकेस बनाउँछौँ अनि बनाउन सक्यौँ। अथवा ल यहाँनिर चाहिँ कति क्र्याक देखियो हजुरको होइन, पानी चुहिएको देखियो, क्र्याक देखियो भने चाहिँ फेरि बनाउनु पऱ्यो हजुरले। भने त्यस्तो अवस्थामा के गर्न सक्नुभयो भन्नुहुन्छ भने भर्टिकल्ली सपोर्ट दिन सक्नुभयो। यो चाहिँ फिगर हो है, फिगर होइन, यो फिगर हो। अघि मैले बिचमा देखाएर साइडमा देखाएँ, तिमीहरू फरक हो। त्यहाँ भर्टिकली नदेखाउने कि यो नदेखाउने भने यो देखाउने होइन, ठिक छ है। Any question?
यसको लेबलिङ सर।
सर यसमा भर्टिकल कम्पोनेन्टलाई के भन्ने सर?
भर्टिकल भने चाहिँ डेड अर भर्टिकल सोरिङ।
जस्तै अघिल्लोमा सर त्यो होरिजेन्टललाई निडल बिम भन्यो नि, त्यस्तै के भन्यो यसलाई?
यो यति हो, यो हाम्रो यसमा चाहिँ हाम्रो नर्मली टेकाहरू नै भन्छ होइन, Horizontal member, vertical member, vertical member strut नै भइहाल्यो होइन, स्ट्रट नै भइहाल्यो। यो हामीले यसलाई चाहिँ निडल बिम भन्न सक्नुभयो हजुरले, यो needle beam, horizontal needle beam, vertical strut, ठिक छ।
जस्तै wall.
सर यसमा क्लिट भन्ने छ नि, के हो नि त्यो भने क्लिट भनेको?
कहाँ छ क्लिट?
एउटा बुकमा देखेको थिएँ कि मैले, क्लिट पनि अब्जेक्टिभमा पनि देखेको थिएँ।
वालको सपोर्ट हो, वालमा दिने सपोर्ट जस्तो लाग्यो मलाई चाहिँ। क्लिट भनेको त सुने जस्तो लाग्यो, लाग्न नजाउला भने क्लिट हेर्नलाई चाहिँ कहाँनिर रहेछ
त्यो निडलमा क्लिट भन्ने थियो कि सर?
त्यो निडलमा चाहिँ, जस्तो कि यो पोर्सन जस्तो लाग्यो मलाई चाहिँ होइन। यहाँनिर हामी जुन दिन्छौँ नि यो पोर्सनलाई भन्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ, ट्याक्क म हेर्छु है त के रहेछ भनेर चाहिँ। यो हजुर म सोध्नु न हजुरले, बिर्स्यो भने सोध्न पाउनु नि त, भन्नु न के थियो क्वेसन, म भनिदिइहाल्छु एन्सर। बिर्सिनु भएन, टिपेर राख्नु पऱ्यो नि त हजुरले, बिर्सिनु भएन नि त। मैले बिर्सेँ हजुर।
डेड अर भर्टिकल सोरिङको राम्रोसँग बुझिएन सर त्यो।
भर्टिकल सोरिङ भनेर बुझ्नु भएन।
हजुर सर।
जस्तो कि हजुरले घर बनाउनु भएको छ होइन, हजुरले घर बनाउनु भयो, हजुरले घर बनाउँदै गर्दा के गर्नुभएको थियो भन्नुहुन्छ भने भर्याङ बाहिर राख्नु भएको थियो। भर्याङ के गर्नुभएको थियो, बाहिर राख्नु भएको थियो। पछि के गर्यो, महानगर आयो, भर्याङ फालिदियो, बाटोमा छ भनेर फालिदियो होइन। अब त मैले भर्याङ भित्र दिनु पर्यो, भर्याङ के गर्नु, भित्र दिनु पर्यो। भित्र दिनको लागि त यो स्ल्याब त फोड्नु पर्यो नि त, मैले स्ल्याब त फोड्नु पर्यो नि त भर्याङ दिनुको लागि चाहिँ। अब स्ल्याब फोड्नको लागि के गर्नु पर्यो, सपोर्ट त दिनु पर्यो, सपोर्ट त दिनु पर्यो। हो त्यही सपोर्ट भनेको चाहिँ डेड सोरिङ हो क्या। त्यही सपोर्ट भनेको के हो त, डेड सोरिङ हो। अनि चाहिँ मैले यसरी के गरेँ, टेका लगाइदियो भने त के भयो त भन्नुहुन्छ भने डेड सोरिङ भयो। अथवा स्ल्याबको चाहिँ केही पोर्सन चाहिँ हजुरले के गर्नुपर्ने छ भन्नुहुन्छ भने ढल्केको छ, त्यसलाई सपोर्ट दिनु पर्यो। ल मानव फर इक्जाम्पल यो बिम चाहिँ के गर्यो, धेरै नै डिफ्लेक्ट भयो, धेरै नै के गर्यो, डिफ्लेक्ट भयो। जस्तो कि देख्नु पनि भएको छ होला हजुरले, यति लामो हजुरले चाहिँ यो चाहिँ बिम बनाउनु भएको थियो, बिम के गर्यो, थोरै चाहिँ ढल्क्यो, यस्तै के गर्यो, ढल्क्यो। अब ढल्क्यो यसलाई के गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो होइन। यसरी के गर्ने, माथिबाट टेका लगाइदिने होइन। हो, यही भनेको के हो त भन्नुहुन्छ भने डेड सोरिङ भयो क्या। बिम ढल्क्यो हजुरको, एकदमै लामो बिम दिनुभएको थियो हजुरले, बिम ढल्क्यो। अब सपोर्ट त दिनु पर्यो, नत्र भत्किन सक्छ भने सोच्दा आयो हजुरलाई, हो यो सपोर्ट नै के हो त भन्नुहुन्छ भने डेड सोरिङ भयो, डेड सोरिङ भयो। बुझ्नुभयो? सोध्नु भएले बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
अब हामी हेरौँ। हजुर, घर उठाउँछ त्यसलाई ज्याकिङ भनेर भन्छ उनलाई चाहिँ होइन। रेट्रोफिटिङ छुट्टी कुरा हो, फेरि रेट्रोफिटिङ छुट्टी कुरा हो। एकैछिन हेरौँ आइपुग्नु है त। म एक दुईवटा कुरा लेखिदिन्छु नि, तर भनिदिन्छु है त। एउटा हजुरको ट्रेन्च सोरिङ भन्ने छ है त, सुन्नुहोस् है त। अर्को ट्रेन्च सोरिङ भन्ने छ, ट्रेन्च सोरिङ त्यो हेर्नु होला है त। ट्रेन्च सोरिङ हाम्रो बिल्डिङमा आउँदैन त्यो चाहिँ होइन, जस्तो कि त्यो भनेको ड्युरिङ कन्स्ट्रक्सन दिने हो, हामी चाहिँ एक्जिस्टिङमा हेरिरहेको छौँ क्या होइन। त्यो भनेको जस्तो कि हामीले ल मानौ यहाँबाट एउटा 2 मिटर तल चाहिँ पाइप राख्नु पऱ्यो, मैले राख्नु पऱ्यो भने के गर्नु, होर्जिङ सपोर्ट दिनु पऱ्यो क्या। जस्तो कि यो मैले एक्सकाभेसन गरेको छु होइन, एक्सकाभेसन गरेको छु, यो माटो त खस्नु सक्छ भनेर चाहिँ म यसरी सपोर्ट दिन्छु भने होइन, यसरी के गर्छु, सपोर्ट दिन्छु भने त्यो चाहिँ ट्रेन्च सोरिङ हो, ट्रेन्च सोरिङ हो होइन। यो यहाँ चाहिँ हेर्दैनौँ है त, यहाँ चाहिँ हेर्दैनौँ है त।